अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त वुल्फग्याङ कोहलरले प्रतिपादन गरेका हुन्। सम्पूर्ण परिस्थितिको अवस्था अध्ययनपछि अकस्मात अचानक समाधानको आइडिया निकाल्न सकिन्छ। हामीले कुनै समस्याहरू आयो, त्यो समस्याहरूलाई गम्भीरतापूर्वक त्यससँग सम्बन्धित सबै वस्तुहरूको अध्ययन गरेपछि अकस्मात सडनली एक्यासी हाम्रो दिमागमा एउटा आइडिया आउँछ, एउटा समाधानको उपाय आउँछ। अन्तर्दृष्टि भनेको दिमाग वा मनमा उठेका विभिन्न विचारहरू अथवा उपायहरू र ज्ञानको आधारमा विविध तर्कहरू हुन्। यो अन्तर्दृष्टि भनेको हाम्रो दिमागमा, हाम्रो मनमा कुनै समस्यालाई लिएर चलिरहेको विभिन्न विचारहरू, विभिन्न तर्कहरू नै के हो त? अन्तर्दृष्टि हो। अन्तर्दृष्टि भनेको हाम्रो मनमा, मस्तिष्कमा, दिमागमा चलिरहने एउटा आइडिया हो। त्यस कुनै घटनाप्रति, कुनै समस्याप्रति हाम्रो दिमागमा केही न केही चलिरहेको हुन्छ, त्यसलाई इन्साइटफुल भन्छ, अन्तर्दृष्टि भन्छ। अब के हुन्छ, आफ्नो बुद्धि, अनुभव, तर्क प्रयोगबाट अचानक प्राप्त हुने अन्तर्दृष्टिद्वारा समस्या समाधान गर्नुलाई अन्तर्दृष्टि सिकाइ भनिन्छ। जब कुनै घटनाप्रति हाम्रो दिमागमा विभिन्न कुराहरू आउँछ, यसका विभिन्न उपायहरू आउँछन्, विभिन्न समस्या समाधानका विचारहरू आउँछन्, त हामीले के गर्छौँ, हामीले विगतमा सिकेका कुराहरूबाट आफ्ना बुद्धिहरू लगाएर, विभिन्न किसिमका तर्कहरू लगाएर हाम्रो दिमागमा उक्त घटनाप्रति कुनै विचार अचानक आउँछ, सडनली आउँछ, अनि त्यो समस्या के हुन जान्छ, समाधान हुन जान्छ भने त्यस्तो सिकाइलाई हामीले अन्तर्दृष्टि सिकाइ भनिन्छ। जस्तै कोहलरको प्रयोगमा कोहलरले चिम्पान्जीलाई जब कोठामा थुनेका थिए अनि भोको चिम्पान्जीले केरा खानलाई उसको दिमागमा धेरै आइडियाहरू आउँछ अनि अचानक उसले आफ्नो वरिपरिको परिस्थितिलाई हेर्छ र कोठामा भएको लट्ठीहरूलाई जोडेर केरा खान सफल हुन्छ। भनेपछि उसले आफ्नो बुद्धिद्वारा, तर्कद्वारा के गर्यो, समस्या समाधान गर्यो भने त्यही नै अन्तर्दृष्टिपूर्ण सिकाइ हो। अर्को प्रयोगमा वुल्फग्याङ कोहलरले चिम्पान्जीले कोठामा राखेको विभिन्न साइजको बाकसहरू जोडेर केरा खान सफल भयो भने उसले के गर्यो भने आफ्नो परिस्थिति, आफ्नो वरिपरिका विभिन्न वस्तुहरूले हेर्छ, अध्ययन गर्छ, मनमा विभिन्न तर्क वितर्क गर्छ, विभिन्न विचारहरू आउँछ र उसको दिमागमा सडनली अचानक एउटा आइडिया आउँछ, किन यो बाकसहरूलाई मिलाएर पुग्न सकिन्छ कि भनेर आउँछ अनि केरा खान त्यो के हुन्छ, सफल हुन्छ। भनेपछि आफ्नो बुद्धि तर्कहरूद्वारा, अनुभवहरूबाट हाम्रो दिमागमा कहिलेकाहीँ अचानक एउटा समस्या समाधानको कुराहरू निस्किन्छ र समस्या समाधान हुन जान्छ। त्यसैले हामी अन्तर्दृष्टिपूर्ण सिकाइ भन्छौँ। कुनै कुरा दिमाग वा चेतनाले ग्रहण गर्नु नै प्रत्यक्षीकरण हो। हाम्रो दिमागले कुनै कुरालाई चाहिँ ग्रहण गर्छ, लिन्छ। कुनै समस्याको बारेमा अचानक हाम्रो दिमागमा आइडिया आउँछ, त्यही नै के हो त, प्रत्यक्षीकरण हो। अब हामीले अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तमा हामीले मुख्यतया पढ्नुपर्ने तीनटा कुरा हो। एउटा, यस सिद्धान्तको आधारभूत प्रक्रिया के हो। अर्को चाहिँ हामीले पढ्नुपर्ने यस सिकाइ सिद्धान्तको विशेषताहरू के हो, स्पेसल थिङ के हो। र अर्को पढ्नुपर्ने यस सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता के हो, हामीले यसलाई कक्षा कोठामा कसरी युज गर्न सक्छौँ? त अहिलेलाई हामीले यस सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया के हो, बेसिक प्रोसेस के हो भनेर कुराहरू गर्छौँ, छलफल गर्छौँ है त। अन्तर्दृष्टिपूर्ण सिकाइको आधारभूत प्रक्रिया भनेको प्रत्यक्षीकरण हो। अब प्रत्यक्षीकरण भनेको के हो भने हाम्रो दिमागले, हाम्रो चेतनाले बाहिरी परिस्थितिहरूको बारेमा विभिन्न कुराहरू ग्रहण गर्नु नै प्रत्यक्षीकरण हो। प्रत्यक्षीकरण बिना सिकाइ सम्भव नभएकोले यसका आधारभूत प्रक्रियाहरू यस प्रकार छन्। त हामीले यसका प्रक्रियाहरू यस प्रकार रहेको हेर्न सक्छौँ। पहिलो प्रक्रिया छ आधार र पृष्ठभूमि। कुनै पनि कुरा, कुनै पनि घटना हुनुको पछाडि केही न केही त्यसको आधारहरू रहेको हुन्छ र त्यसको केही न केही पृष्ठभूमिहरू रहेको हुन्छ। जबसम्म हामीले समग्र सम्पूर्ण परिस्थितिको अन्तर्दृष्टिपूर्ण अवलोकन गर्दैनौँ तब समस्या समाधानको आइडिया पनि आउँदैन। हामीले के गर्नुपर्छ भने त्यो समस्यासँग सम्बन्धित विभिन्न परिस्थितिहरू, विभिन्न वस्तुहरू, विभिन्न घटनाहरूको बारेमा हाम्रो दिमागमा एउटा आइडिया चल्छ। हामीले आफ्नो वरिपरि भएका कुराहरू हेर्छौँ अनि समस्या समाधानको आइडिया आउँछ। त समस्या समाधानको लागि एउटा आधार अथवा फाउन्डेसन र त्यसको ब्याकग्राउन्डहरू अथवा पृष्ठभूमि चाहिँ चाहिन्छ। दोस्रो रहेको छ सरलताको नियम। प्रत्यक्षीकरण नजिकबाट सरल र नियमित हुनुपर्दछ। प्रत्यक्षीकरण हामीले एकदम सरल किसिमले त्यसलाई एकदम नजिकबाट गर्नु चाहिँ पर्छ, नियमित गर्नुपर्छ। तेस्रो छ समग्रताको नियम। कुनै कुराको प्रत्यक्षीकरण समग्रमा गरिनुपर्छ। हामीले कुनै समस्या समाधान गर्न छौँ भने खालि समस्यालाई मात्र हेर्ने होइन कि त्यसको वरिपरि समस्यासँग रिलेटेड विभिन्न कुराहरूको बारेमा होलसेलमा अथवा समग्र रूपमा हामीले बुझ्न जरुरी छ। चौथो रहेको छ समानताको नियम। एकै प्रकारका गुण भएका वस्तुहरू एकै समूहमा हुँदा सिकाइको प्रत्यक्षीकरणमा सजिलो हुन्छ। एकै प्रकारका गुण भएका वस्तुहरू जस्तै हामीले अब साइकल चलाउन सिकेका छौँ भने मोटरसाइकल चलाउन के हुने रहेछ, सजिलो रहेछ। किनभने साइकल चलाउने गुण र मोटरसाइकल चलाउने गुणहरू एक आपसमा मिल्छन्। जस्तै हार्मोनियम बजाउने गुण र पियानो बजाउने गुणहरू मिल्छन् भने हामीले एकै प्रकारका गुण भएका वस्तुलाई एउटै समयमा राख्छौँ, एउटै समूहमा राख्छौँ भने त्यसले सिकाइमा सहजीकरण गर्छ, सिकाइ सजिलो हुन्छ भनेको हो। पाँचौं रहेको छ सामीप्यताको नियम अथवा सामीप्यता। के हुँदो रहेछ? साम्यता भनेको नजिक भनेको हो। कुनै घटनासँग नजिक नजिक रिलेटेड वस्तुहरू एक आपसमा जोडिएर हामी हेर्नुपर्छ। कुनै पनि वस्तु एक आपसमा नजिक हुँदा प्रत्यक्षीकरण चाँडो र राम्रो हुन्छ। भनेपछि त्योसँग रिलेटेड अन्य वस्तुहरू हामीले मिलाएर हेर्नुपर्ने जरुरी हुन्छ। अब यस सिद्धान्तलाई मैले छोटकरीमा यसरी व्याख्या गर्न गरेको छु भाइ बहिनीहरू। के हुँदो रहेछ भने समस्यामूलक परिस्थिति अथवा सिकाइ परिस्थिति, हाम्रो सामु कुनै न कुनै समस्याहरू उत्पन्न हुन्छ अथवा हामी कुनै कुरा सिक्न गइरहेका हुन्छौँ। त सिकारुले के गर्न पर्छ? समस्याको पूर्ण रूपमा अध्ययन गर्नुपर्छ। हामीले समस्यालाई थोरै आधा आधा गरेर, अलग अलग गरेर, टुक्रा टुक्रा गरेर अध्ययन गर्ने होइन कि त्यो समस्यालाई हामीले होलसेलमा पूर्ण रूपमा अध्ययन गर्नु पर्छ। अब त्यो समस्यासँग सम्बन्धित विभिन्न तत्त्वहरू, विभिन्न वस्तुहरूको बीचमा सम्बन्ध स्थापना गर्नुपर्छ। त्यो समस्यासँग रिलेटेड भएका, सम्बन्धित भएका विभिन्न तत्त्वहरू, विभिन्न वस्तुहरू, विभिन्न आइडियाहरू, विभिन्न विचारहरूको बीचमा सम्बन्धहरू स्थापना भयो भने समस्या समाधान गर्न सजिलो हुन्छ। समस्यामूलक परिस्थितिमा भएका तत्त्वको ज्ञानात्मक सम्बन्ध खोज्ने, त्यो समस्या र समस्यासँग सम्बन्धित विभिन्न परिस्थितिहरूको बीचमा के कुरा रिलेसन छ, त्यसको नलेजसँग के कुरा रिलेटेड छ, के कुरा मिलायो भने समस्या समाधान हुन्छ, अथवा समस्या र त्योसँग वरिपरि भएका वस्तुहरूको बीचमा के रिलेसन छ, त्यो रिलेसनहरू खोज्न सक्यौँ भने समस्या समाधान सजिलैसँग हुन्छ। अनि त्यो समस्यामूलक परिस्थितिसँग सम्बन्धित त्यसको वरिपरि भएका वस्तुहरूको सम्बन्ध जोडेपछि हाम्रो दिमागले अचानक समस्या के हुन जान्छ, समाधान हुन जान्छ। त्यसैलाई हामी के भन्छौँ त, सिकाइ भन्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, यो अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तको माने र यस सिकाइ सिद्धान्तको आधारभूत प्रक्रिया यति नै। हस्त, अर्को क्लासमा हामी फेरि भेट्छौँ। धन्यवाद।